नमस्ते सम्पूर्णमा, फेरि पनि तपाईहरुलाई स्वागत छ आजको मेरो नयाँ ब्लगमा।
बोल्नै बिर्सेछ।
र आज चाहिँ स्पेसल दिन रहेको छ हैन। आज स्पेसल दिन चाहिँ के अर्थमा भन्दाखेरि चाहिँ अहिले एकछिनमा तपाईहरुले देख्नुहुनेछ आज के कस्तो रहन्छ भनेर। अहिले चाहिँ ठ्याक्कै समय भन्नुहुन्छ भने 5 बजिसकेको छ। 5 बजेको समयमा चाहिँ हामी आज एउटा उत्सव मनाउँदैछौँ। उत्सव कसको भन्नुहुन्छ भने हाम्रो डिना योङहाङ दिदीको हैन। हामी सँगै चाहिँ काम गर्नुभएको हाम्रो रेडियो पुरानो हाम्रो सहकर्मी दिदी, आदरणीय दिदीको चाहिँ आज बर्थडे छ।
कमै ल्याउनु त मोबाइल।
सो बर्थडेमा चाहिँ आज हामी यहाँ सेलिब्रेसन गर्नको लागि साङपाङ होटलमा छौँ साथीहरू, साङपाङ होटलमा।
यो चेन्ज गर्ने म्याडम?
अनि हाम्रो पुरानो रेडियो टिम नै भेला भएको छौँ। कल्पना बहिनी यहाँ छ हैन, कल्पना यहाँ छ, नमस्ते। अनि आज चाहिँ हाम्रो गतिविधिहरू तपाईँलाई सरर देखाउने छौँ। आजको भ्लग चाहिँ छोटो मिठो हुनेछ, यहीँ बर्थडे सेलिब्रेसनको मात्रै हुनेछ। यहाँ चाहिँ हाम्रो म्याडम हुनुहुन्छ, आदरणीय म्याडम।
नमस्ते। अप्सराले भनिसकेको छ होइन, अब हामी के के गर्छौँ के गर्छौँ।
अनि हजुर हजुर, उहाँ चाहिँ विशाल सर हुनुहुन्छ।
नमस्ते, welcome हाम्रो अप्सरा सिस्टरको ब्लगमा सबैलाई।
हजुर ल, अब हाम्रो यता याङनिम बेबी अनि यता लभ्य राई पनि हुनुहुन्छ।
म्याडम यो पनि उता। हेलो भन्नु नानी, हेलो।
हेलो ल दुईजना हेलो। ल आज चाहिँ हामी बर्थडे सेलिब्रेसन गर्दैछौँ।
Good.
कसको? डिना म्यामको, डिना म्याडमको Birthday celebration गर्दैछौँ हैन त?
Dina madam, Dina madam. Lavya cap निकाल, क्याप लानु।
रेडी दुईजना रेडी? ह्याप्पी बर्थडे भन्नु रेडी? यस, खै हात यस भन्नु न। ल यस ल, हामी चाहिँ यहाँ अब केक काट्ने तयारीमा छौँ
अनि म्याडमलाई
को म्याडम?
ऊ नानीको आमालाई।
सबैजना हैन।
नानीको आमा।
अनि
हेलो, एकदम रमाइलो भइरहेछ
रमाइलो भइरहेछ, तर अझै रमाइलो चाहिँ हुन बाँकी नै छ। हाम्रो केक कट भएको छैन नि त।
आज यो एउटा तपाईँको एउटा अवसरले नि।
बर्थडे गर्ल चाहिँ यता हुनुहुन्छ डिना योङहाङ। साथीहरू तपाईँहरूले कतिले चिन्नु पनि हुन्छ उहाँलाई हैन, नचिन्ने कोही पनि हुँदैन।
Thank you Dina सिस्टरको बर्थडेले गर्दा हामीलाई फेरि एउटै ठाउँमा हामीलाई भेटघाट गर्ने मौका पाएको छौँ पुरानो साथीहरूसँग।
आज
Thank you very much.
फेरि फेरि पनि यस्तो मौकाहरू मिलाउँदै गर्नु होला हैन, जुराउँदै गर्नु होला। बस्नु, बसेर गर्नु भने ल यो पहिला यो बाल्नु, यो बाल्नु न खै, खै म यस्तो गरिदिन्छु, समाउनु दुइटै ल।
अब कसो पो म नि जान्दिनँ पो। ए यो बाल्नु। तिमी यता आऊ, ऊ पल्लो कुना जाऊ।
सबैजना अब ह्याप्पी बर्थडे भन्ने है ल। यतै आउँदा चाहिँ देखिन्छ रहेछ क्या।
भरे भ्लग त ढाडै मात्रै देख्नुहुन्छ।
ल happy birthday to you, happy birthday to you, happy birthday to you dear Dina दिदी, happy birthday to you.
ल, happy birthday, happy birthday, happy happy birthday.
Thank you.
ल, ह्याप्पी बर्थडे।
ल केक काट्नु दिदी।
अनि के गर्नु पर्यो यसको?
ल,
ल ह्याप्पी बर्थडे भन्नु न।
अब यसको विधि विधान हामी
Happy birthday to you, happy birthday to you
happy birthday खुवाउनु पर्यो। पहिला डिनालाई खुवाउने ए हो।
म्याडमले खुवाउनु न।
Dina दिदी।
अप्सरा उ त्यहाँ उँचो ल्याउ त,
हजुर
ठुलो चाहिँ
अहिलेको
के चाहिँ
काटिहाल्यो होला। हुन्छ
अहिलेको ल्याउ न उयो कपडा।
ए
लु यसले नै।
खदा ए
अँ, यहाँ ल्याउनु त म्याडम। यो लगाइदिनु त तपाईँले,
ल
thank you.
यो
लो आज त यो
अलिअलि त ह्याप्पी बर्थडे टु you दिदी, ह्याप्पी बर्थडे टु you.
ओ आज त Madam यो लगाइदिनु त तपाईँले।
ल ह्याप्पी बर्थडे। ज्ञानी हुनु भाग्यमानी हुनु,
सधैँभरि
ज्ञानी हुनु भाग्यमानी हुनु। रेडियोमा छिट्टो मिलेकै फोन उठाउनु है,
एक रिङ जाँदा जाँदै फोन उठाइहाल्नु होइन
रिङ जानु नपाउँदै।
लु म्याडमले
ल ल ल ल हाम्रो सबैको शुभ आशीर्वाद शुभेच्छा।
Thank you. Thank you, I love you.
Red यो रेड। ल अब मिसले खुवाउनुहुन्छ।
ल अब खुवाउँछु ल।
ल
ल मिसले पो खुवाउनुहुन्छ त। एकछिन बेबी नो, ल एकछिन
ल ल ल
ल ल ल
एकछिन एकछिन।
ल ल ल हुन्छ ल।
म्याडमबाटै स्टार्ट गरौँ न त ल। लु आफै समाउनुहोस् है ल।
ल दिदी म खुवाउँछु तपाईँलाई केक है।
ल सर ए हो अप्सराले तिमीले लगाइदेऊ न,
ल दिदी, ल यो वर्ष जस्तै अर्को वर्ष नि यसरी नै बर्थडे मनाउन पाऊँ
कल्पना बहिनीले लगाइदेऊ।
Thank you.
होइन। धेरै धेरै शुभकामना तपाईँलाई बर्थडेको। खै के
ल ल ल त्यो ल यो ल यो रेड हो। ल याङनिमलाई रेड।
विशाल सर मलाई पनि हो।
ल
अप्सरा
कस्तो मिठो केक बनाउँदो रहेछ,
नि खाउँ खाउँ लाग्दा रे।
मिठो बनाउँदो रहेछ जे होस्। यहाँ पनि यतिको बनायो भने त भयो त हौ।
समाउनु समाउनु आफै समाउनु ल।
अब ल नटी
कल्पना
ल ल
नटी गर्लको हो। ल कस्तो गुड गर्ल भयो त यहाँ। ल यो हो रेड हरे हो नानुलाई।
रेड यो केटाकेटीलाई पो काट्दै दिउँ कि क्या हो नि।
सर जानु न।
पहिला खुवाउनु नि त छोरालाई खुवाउनु, उसलाई रेड आधी
पहिला रेडै अरे।
रेड तान्नु।
दिनु,
आधी आधी खानु।
उसलाई नि यसमा दिनु ल।
उसलाई यो अरे, यो काटेर दिनु नि।
साँच्चै नि कस्तो मिठो रहेछ।
होइन, उसले त खाँदैन है।
यो उमा देऊ न।
लु कसलाई रेड अरे?
ल ल, thank you खै।
लु Red okay. यो हो।
होइन
ए
ए त्यो तानेर दिनु भए भइहाल्यो त।
ल अहिले एकछिनमा नि खानु ल।
लु लु छोरी, ए लु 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 तान्नु, त्यो पनि तान्नु।
लु उता बेबी बेबी नो।
लु
लु लिवर्स
ला यिनीहरूले
हो, लु
नेम्बाङ
बेबी
ल ल दिनुहोस् न।
तिमीलाई पनि
सरहरू हुन्छ ब्याड ह्याबिट नि।
नखाने यो।
कल्पना पनि पक्रिनु त यो।
लु उता
ल ल ल दिने हो।
हुन्छ।
ल यता तपाईँको सिट ल्याउनु त लु।
ल
ए ल, Happy birthday.
Thank you Vishal sir.
होइन प्लेट हो यो, दिनुलाई सरहरूलाई।
ल
अनि उयो
खानु खानु
आफै खाने ल।
ल म्याम, ल
लभ्या यहाँ मुनि।
हुन्छ, thank you sir.
ल ह्याप्पी बर्थडे म्याम, एकदम हेल्दी हेल्दी रहनु, निरोगी हुनु।
ओ सरी सरी,
हुन्छ सर, thank you. ल सर।
त्यो मात्रै खाने? यसले त खाँदैन हौ यस्तोहरू, भन्नै मन पराउँदैन।
त्यो यहाँ बच्चाहरूलाई दिने।
जिया ए लम्बियालाई पनि खानु हुन्थेन कि
दिदी यहाँ सरहरूलाई यहाँ सरहरूलाई
विशाल सरको ढाडले पुरै छेलिदियो उहाँहरूको।
होइन, तपाईँको त आयो।
ओइ नो बेबी
होइन मेरो भन्दा नि।
अब यहाँ बसाइ नै त्यस्तैमा छ कि काम खै म पनि काम गर्नु हुँदैछ नि त, त्यता जानु पर्यो यता।
यो ठिकै छ। विशाल सर यहाँ प्लेटमा प्लेटमा
हजुर होइन, दिँदै गर्नु त, म त यहाँनिर यसो अप्सरा
प्लेटहरू ल्याइदिनु सरहरूलाई केक
ल प्लेटमा है उसो भए ल।
ए साँच्ची अघिको छ नि यहाँ।
अब
यो त खानु हुँदैन होला हौ।
ल thank you. हस् thank you. हस् thank you.
यसो पर भिडियोतिर।
हुन्छ के हुन्छ त?
केक त यहाँ पनि मिठो
ए अँ
लु
दिदी
हजुर विशाल सर सुरु गरौँ ल।
ल ल ल, thank you. ल
फेरि
पराओस् है गिफ्ट।
तपाईँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
पनि सर पर्दैन थियो नि हौ है।
यो चाहिँ मेरो परिवारको तर्फबाट, हामी सबैको तर्फबाट उन्नति प्रगतिको कामना। यसै गरी सञ्चार क्षेत्रमा रेडियो रविको नाम थामेर अहिलेसम्म बस्नु भएको छ, अझै पनि आगामी दिनको लागि पनि शुभकामना है त।
बाँकी
हस् thank you sir, thank you.
ल दिदी म पनि अब उपहार होइन, त्यस्तो महँगो बहुमूल्य नभए पनि होइन, भित्री मनले दिएको छु होइन।
हौ मनको स्वच्छ होइन।
मनको चाहिँ एकदम मनले चाहिँ धेरै धेरै दिन चाहिँ खोजेको, तर के गर्नु त्यस्तै हो होइन।
हजुर
हस् thank you.
अब सधैँभरि यस्तै सम्बन्ध चाहिँ गाढै रहोस्, फेरि अर्को साल पनि यसरी नै हामी बर्थडे मनाउन पाऊँ ल।
लभ्या मन परेन? तिमीले त खाँदैनौ यो त त्यस्तै छ। यो मिठाई मात्रै खाऊ ल।
Okay thank you, thank you.
अँ यो खाऊ,
Chocolate
मैले त
तिमीलाई त त्यो त मन परेन।
पनि त केकै ल
अब यो
भ्लगमा निस्किन्छ ल म्याडम।
त्यही हो,
मेरो चाहिँ के के गरेको
यही केक नै हो। Thank you, thank you. ल
मिठाई है सर।
यो जतिको बहुमूल्य त के हो त म्याडम, झन् यो स्पेसल यो भएन भने त अनि
होइन होइन
अझै खाने हो, अझै खाने। हजुर हस् thank you.
मेरो तर्फबाट पनि सानो उपहार,
मायाको चिनो होइन, सम्हालेर राख्नु।
ओके
बेबी कस्तो
अप्सरा बाँडिदिउ न लु त यो नानीहरूलाई।
दिनु।
यो नानीलाई नि यहाँ थोरै दिनु त उसलाई।
यहाँ परेको बेबी त कस्तो ब्याड ह्याबिट कल्पना खै त म बेबी हौ तिमीलाई म
उसलाई त नि चिसो लागिहाल्छ।
हुन्छ खाओस् न बिचरा,
पड्काउँछु है।
लु ऊ के अरे
हेर्दैछ
कस्तो
दिनु नि ऊ अप्सराहरूलाई पनि।
के को चिसो
अप्सरा ऊ नानीहरूले केक खासै खाएको छैन कि फुल
हजुर
खाँदैन।
मात्रै काटेको।
खाँदैन।
लभ्यालाई नदिनु, उसले खाँदैन है।
होस् होस् दिदी, किनभने खोक्छ कि बिरामी चक्लेट खायो भने यिनीहरूले सबै
अँ
लु चक्लेटहरू बाँड्नु नि।
फोहोर गर्यो। उहाँ सरहरूलाई प्लेटमै
यसले त त्यो चेरी पनि टोकेर
दिनु नि
लगाइदिनु।
प्लेटमा लगाइदेऊ त अप्सरा।
पनि दिनु पर्छ है।
खै हौ,
चक्लेट थाप्नुहोस् न।
यसको ढड्डी पनि। ओइ ने खाऊ,
यो कस्तो चोखै हो, यो कस्तो नि खोइ त पेपरै छैन।
सर चक्लेट हजुरको प्लेटमै होला नि।
ए होइन, ए भयो भयो भयो, हुन्छ हुन्छ भयो।
यो उसलाई यसलाई दिनु
कसलाई? लब्यालाई? लब्याइ।
ल खाऊ। मुखमा त्यसले हेर्नु न, चेरी पनि मागेर नखाएको।
अब जिया जिया कहाँनिर आए? दियो
यो त त्यस्तो पो छ त।
जिया यहीँ छ त, यही हुन्छ म्याम, छोडिदिनु।
अँ गुड, जियाको खुवाइ मलाई मन पर्यो है।
म जियालाई त माम खुवाइदिँदैछ, माम खुवाइ।
के स्टाइल हो यो? के स्टाइल हो यो?
अँ गुड,
अप्सरा लु के
एकछिन त
भेरी गुड जिया।
चक्लेट खानु नि।
अँ राइट।
खोकी लाग्छ र हौ।
विशाल सर तपाईँको केमा,
फ्रिजमा राखेको रहेछ एकदम चिसो।
हजुर के के दिनु न।
तपाईँ केमा के
यहाँ
होइन होइन,
लु यहाँ नानीहरूलाई नि दिनु त।
हजुर
गर्नुपर्छ।
नानीहरू
चक्लेट यहाँ
अब हातैमा होला नि यो
खानु न त्यसो ल।
लभ्यो के खाने?
म्याम कागजमा होला हौ।
यो त केक त सानैबाट मन नपराएको हौ।
ए यहाँ नानीहरूलाई पनि दिनु न।
कसलाई
यिनीहरूलाई कागजमा के आफै खानु
हातैमा हुन्छ।
खै त नानीहरू?
जियाको ख्वाइक त मरद छ त, मरद
ल हाम्रो सङ्गीता दिदीलाई पनि
अनमोल चक्लेट ल्याऊ।
होइन, जिया मरद छ त।
टिका त ऊ यही हो टिका।
एन्जेला चक्लेट ल्याऊ।
लो कहाँ छ?
Anmol, wish happy birthday to your auntie.
Thank you Anmol.
यो
ए विवश पनि
खोइ काका चाहिँ चुप न उठ्न हौ काकी।
यो गर्मीमा चाहिँ के चाहिँ टोपी लाउनु पऱ्यो जियालाई?
यो डिनर।
छोरा त्यता जाऊ।
फेरि खाने, फेरि खाने, फेरि खाने, खाने।
खानु
ज्ञानी भएर बस्नुपर्छ नि। केक चाहिँ काटेर पनि अब खानापानमा छौँ हामी सबैजना।
बस्नु नि अप्सरा, बस्नु त लु, खाना आउँदैछ। अब अप्सरालाई, अप्सरा, कल्पना, म
ल यहाँ छ
बस्नु न दिदी तपाईँ पनि।
सेलिब्रेसन कार्यक्रम पनि सकिसकेको छ।
सक्यो
अब चाहिँ छुट्ने बेला भइसकेको छ, साँझ एकदम अँध्यारो भइसक्यो म्याडम होइन। ल अब सबैजना आफ्नो आफ्नो व्यस्त छ होइन, आफ्नो आफ्नो काम छ, आफ्नो आफ्नो।
हो नि।
अब हामी चाहिँ जान आँटेको छौँ सरहरू चाहिँ।
यहाँ हाँस्ने पनि मन चाहिँ कति हतार भइसकेको छ होइन।
हो म्याडम, हो त्यो चाहिँ। अनि ल अब सबैजना आज हामी छुट्दैछौँ, सरहरू अघि सबै निस्किसक्नु भएको छ।
यो यस्तोहरू गर्नु होइन, यो खाँदैन भने नहोस्।
ल।
यो केक।